Hello and good morning everyone. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अब हामी आजको क्लास स्टार्ट गर्छौँ है। आज इन्डिफरेन्स कर्भ सकिन्छ, कन्ज्युमर इक्विलिब्रियम पनि सकिन्छ, अनि त्यसपछि हामीले प्राइस इफेक्टको चाहिँ डिस्कसन मात्र गर्न भ्याउँछौँ होला आज है। सो हिजो हामीले यहाँसम्म पढेका थियौँ है, यो इन्डिफरेन्स कर्भलाई चाहिँ कस्तो फर्म लाइक कसरी डिराइभ गरिन्छ भनेर। अब हजुरहरूलाई हिजो पनि भनेको थिएँ, इन्डिफरेन्स कर्भबाट हजुरलाई एक्ज्याक्ट क्वेसन आयो भनेदेखि चाहिँ what is indifference curve, how do you derive it भनेर भनिन्छ। अब how do you derive it भन्यो भने चाहिँ त्यही डेफिनेसन लेखिदिने होइन, अनि त्यसपछि त्यसको अजम्सन्स लेख्ने। अनि यसको अजम्सन्स भनेको चाहिँ जुन हामीले अर्डिनल अप्रोचको लेखेको थियौँ नि त्यही नै हुन्छ है, यो यसको अजम्सन्स भनेको। अनि त्यही भएर अनि त्यसपछि यो एउटा टेबल बनाइदिने, भन्न खोजेको कम्बिनेसन, यो युटिलिटी यो चाहिँ देखाउनु पर्यो नि त। सो एउटा यस्तै खालको टेबल बनाइदिने। टेबल बनाउँदाखेरि यो मार्जिनल रेट अफ सब्सटिट्युसन चाहिँ के हुनुपर्छ त, डिमिनिसिङ गर्दै गएको हुनुपर्छ। अरू फिगर हजुरले जे राखे पनि केही फरक पर्दैन। अनि त्यसपछि एउटा यो एउटा इन्डिफरेन्स कर्भ बनाइदिने है। यति गर्नुभयो भनेदेखि अनि त्यसपछि यसको ग्राफ बनाइदिने। त्यसपछि चाहिँ हजुरको यो यसको अब यो 5 मार्क्समा आए पनि 10 मार्क्समा आए पनि इनफ नै हुन्छ। 10 मार्क्समा आयो भने अलिक बढी एक्सप्लेनेसन गर्नुपर्छ, अनि त्यसपछि 5 मार्क्समा आयो भने चाहिँ ठिक्क ठिक्कै एक्सप्लेन गर्ने, तर लेख्नुपर्ने कुरा चाहिँ यति नै हो। अब अर्को क्वेसन भनेको चाहिँ यसबाट आउनु भनेको चाहिँ what is indifference curve अनि यसको फिचर्सहरूको कुरा गर भनेर आउँछ है। यो दुइटै उत्तिकै इम्पोर्टेन्ट क्वेसन हो है। अब यसको फिचर्सको कुरा गरौँ। यसको फिचर्सको कुरा गर्दाखेरि फर्स्टमा चाहिँ इन्डिफरेन्स कर्भ भनेको जहिले पनि डाउनवर्ड स्लोपिङ हुन्छ। यसलाई हामीले नेगेटिभली स्लोप पनि भन्छ। यो भनेको चाहिँ अब एक्स भयो, वाइ एक्सिस भयो, यो गुड why भयो होइन, अनि यो गुड एक्स भयो भनेदेखि चाहिँ हाम्रो इन्डिफरेन्स कर्भ चाहिँ यसरी यो भनेको हुन्छ क्या। यो भनेको त डाउनवर्ड स्लोपिङ जस्तै छ नि होइन, यस्तो पोजिटिभ रिलेसन देखाएको छ त छैन। अब तर यो किन हुन्छ त भन्दाखेरि चाहिँ यो दुईटा कुराले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यो इन्डिफरेन्स कर्भ चाहिँ के भन्छ त डाउनवर्ड स्लोपिङ हुन्छ। डाउनवर्ड स्लोपिङ भनेको चाहिँ नेगेटिभली रिलेसन हो, नेगेटिभली कोरिलेटेड हो भन्न खोजेको, एउटा बढ्दाखेरि अर्को घट्छ। हामीले सुरुमै के भनेको थियौँ भन्दाखेरि हाम्रो प्राइस र इन्कम लेभल गिभन हुन्छ। अब इन्कम लेभल गिभन हुन्छ भनेपछि त हामीलाई एउटा गुड्स अब यो सपोज पहिला हामीले यो कम्बिनेसन, अब यहाँ भएको त सबै कम्बिनेसनै हो नि त, यो लोकस अफ कम्बिनेसन हो इन्डिफरेन्स कर्भ भनेको होइन। सपोज हामी पहिला एक कम्बिनेसनमा थियौँ जहाँनिर चाहिँ Y1 र X1 unit of good X good Y consume गरिरहेको थियौँ रे भन्दाखेरि अब हामीलाई एक्सको कन्जम्सन चाहिँ बढाउन मन लाग्यो अरे सपोज भन्दाखेरि चाहिँ बी पोइन्टमा गयौँ भनेदेखि हामीले Y1को युनिट चाहिँ के अरे वाइवाईको कन्जम्सन चाहिँ घटाएर गुड वाइको कन्जम्सन घटाएर वाइ टूमा लग्नुपर्छ, because we have budget constraint है।
हामीसँग फिक्स्ड इन्कम छ नि त, त्यही भएर। अनि त्यसपछि हामीले सेम लेभलको सेटिस्फ्याक्सन त मेन्टेन गर्नु पर्यो होइन। हामीसँग इन्कम, हामीसँग भएको सबै इन्कम युटिलाइज भएर हामीले के भन्छ त हाम्रो युटिलिटी चाहिँ कन्सट्यान्ट सेम लेभलमा मेन्टेन गर्नु पर्यो। यो दुईवटा कारणले गर्दाखेरि चाहिँ हाम्रो यो के हुन्छ त इन्भर्स रिलेसन देखिन्छ, एउटा बढाउँदाखेरि अर्को घट्छ नै घट्छ। मेनली चाहिँ यो बजेट कन्स्ट्रेन्टले गर्दा हो है। सो यसरी चाहिँ एउटा फिचर भनेको it is downward sloping भनेर। अब हजुरहरूले एक्सप्लेन गर्दाखेरि चाहिँ यो दुईटा पोइन्टको बारेमा पनि एक्सप्लेन गरिदिने। सपोज यदि हामी एबाट बीमा जान चाहन्छौँ भनेदेखि एक्सको युनिट चाहिँ यो बढेको छ होइन, वाइको युनिट चाहिँ घटेको छ भने चाहिँ एउटा बढ्यो अर्को घट्यो, यो भनेको नेगेटिभ रिलेसन डाउनवर्ड स्लोपिङ है। यसरी चाहिँ एउटा फर्स्ट फिचर गर्ने। अब यसको सेकेन्ड फिचर भनेको चाहिँ हजुरको कन्भेक्स हुन्छ भनेको हो कि यसको झुकाव चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ ओरिजिनतिर हुन्छ। त्यो भनेको चाहिँ हामीले जुन एजम्सन्समा marginal rate of technical substitution, sorry diminishing marginal rate of substitution हुन्छ भनेको थियौँ नि, हो त्यो कारणले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि यो डाइरेक्ट यसरी यो स्ट्रेट नभएर चाहिँ के हुन्छ त भन्दाखेरि अलिकति कन्केभ हुँदै जान्छ। अनि हामीले एउटा एजम्सन के पनि भन्छौँ भन्दाखेरि सब्सटिट्युसन चाहिँ हुन्छ गुड्स एक्स र गुड why बिचमा होइन, तर पर्फेक्ट चाहिँ हुँदैन है, पर्फेक्ट सब्सटिट्युसन चाहिँ हुँदैन भनेर भन्छौँ। त्यो भएको कारणले गर्दाखेरि हामीले एउटाको सट्टा के भन्छ युटिलिटी बढाउनको लागि र हाम्रो के भन्छ त भन्दाखेरि युटिलिटी म्याक्सिमाइज गरेर युटिलिटी कन्सट्यान्ट राख्नको लागि के गर्छौँ त भन्दाखेरि चाहिँ सब्सटिट्युट गर्न सक्छौँ। गुड एक्स र गुड वाइको कन्जम्सन गरेर हाम्रो निड र हाम्रो युटिलिटी चाहिँ सिमिलर राख्न चाहिँ सक्छौँ, तर पर्फेक्टली एउटा कन्ज्युम गरे अब गुड 100% हामीले गुड एक्स र गुड why मात्र त्यो गर्दैनौँ भनेर भन्छौँ, किनकि पर्फेक्ट सब्सटिट्युसन होइन। त्यो गर्दाखेरि हाम्रो के भन्छ त यो युटिलिटी लेभल चाहिँ सेम हुन्छ भनेर चाहिँ हामी भन्न सक्दैनौँ। अनि यो इन्डिफरेन्स कर्भ चाहिँ कन्भेक्स हुन्छ ओरिजिनप्रति भन्नुको मतलब चाहिँ law of diminishing rate of सब्सटिट्युसन्सले गर्दा हो। यो भनेको चाहिँ हामी जब जब एउटा कुनै पनि गुड एक्सको जब हामीले सपोज यो ए भन्ने पोइन्टमा चाहिँ यहीँ हेरौँ न, ओके, हामीले diminishing marginal rate of substitution हुन्छ भनेर भनेको थियौँ है एजम्सन्समै अर्डिनल अप्रोचको कुरा गर्दाखेरि। अब यहाँ हेर्नुहोस् ल, यो एक्स युनिट, यो x1 unit, यो x2 unit र यो x3 unit, suppose यो सबै चाहिँ 1 1 युनिटको डिफ्रेन्स हो अरे, यो चेन्ज यो दुईटाको चेन्ज 1 युनिट हो अरे सपोज, यो दुईटा बिचको डिफ्रेन्स पनि 1 युनिट हो अरे सपोज भन्दाखेरि चाहिँ सुरुको 1 युनिट उनीहरूले x1बाट x2मा जानको लागि चाहिँ यति धेरै क्वान्टिटी अफ यो जुन यति मात्रै हेर्नुहुन्छ भने पनि यो चाहिँ कति धेरै घटाएको छ नि त होइन। यो y1बाट y2मा जाँदाखेरि they are ready to substitute this much amount of y1 from y2 होइन। तर अब फेरि x2बाट x3मा जाँदाखेरि चाहिँ यहाँ बढेको त 1 युनिट नै हो, तर यो अब y2बाट y3को डिफ्रेन्स हेर्नुहुन्छ भनेदेखि यहाँनिर हेर्नुहोस् त, यो त के छ त भन्दाखेरि कम छ नि त होइन। They are willing to substitute के भन्छ फरको less quantity of other amount के, त्यस कारणले गर्दाखेरि चाहिँ यसको सेप के हुन्छ त भन्दाखेरि यसरी कन्भेक्स हुँदै हुँदै जान्छ क्या है। यो त्यही भनेको यसको मेन रिजन भनेको डिमिनिसिङ मार्जिनल रेट अफ सब्सटिट्युसन्सको कारणले गर्दाखेरि हाम्रो इन्डिफरेन्स कर्भ चाहिँ स्ट्रेट नभएर के हुन्छ त भन्दाखेरि चाहिँ यो रेक्ट्याङ्गुलर हाइपरबोला हुँदै कन्भेक्स टु the origin. यो त पार्ट अफ रेक्ट्याङ्गुलर हाइपरबोला हो नि त खासमा। यो कम्बिनेसनहरूमा मात्र हाम्रो के हुन्छ त भन्दाखेरि युटिलिटी चाहिँ कन्सट्यान्ट हुने भएर हामीले यो पोर्सन लिएको हो। तर यदि हामीले सबै कम्बिनेसन बनाउन थाल्यौँ भनेदेखि रेक्ट्याङ्गुलर हाइपरबोला बन्छ। अनि त्यो भए अनि तर हाम्रो यो पोर्सन इन्डिफरेन्स कर्भको पोर्सनमा चाहिँ के हुन्छ त भन्दाखेरि कन्भेक्स टु the origin हुन्छ इन्डिफरेन्स कर्भ है। यो चाहिँ due to diminishing marginal rate of substitutions. अब अर्को कुरा, अर्को फिचर्स भनेको चाहिँ Higher indifference curve represents higher level of satisfaction. Okay, अब हिजो हामीले पढ्दाखेरि के भनेको थियौँ भनेदेखि at the any given level of income र at the any given level of price consumption के अरे कन्ज्युमरहरूको युटिलिटी चाहिँ कम्प्लिट हुन्छ भनेको थियौँ अनि उनीहरूको प्रिफरेन्स ऱ्याङ्किङ चाहिँ कन्सट्यान्ट हुन्छ भनेको थियौँ। सो एट हरेक मान्छेको लागि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ आफ्नो एउटा प्रिफरेन्स र आफूले एटेन गर्न चाहेको युटिलिटीको जुन कुराहरू छ नि, त्यो चाहिँ they already no भन्ने जस्तो हामीले पहिले अजुम गरेको हुन्छौँ। सो अब यो इन्डिफरेन्स कर्भ हायर लेभलमा यदि जति जान्छ नि, त्यसको चाहिँ हायर लेभल अफ सेटिस्फ्याक्सन देखाउँछ भनेको। किन भन्दाखेरि चाहिँ र हामीलाई अर्को के कुरा पनि थाहा छ भन्दाखेरि चाहिँ कन्ज्युमर के अरे नन सटाइटी प्रिन्सिपल अनुसार हामीलाई के थाहा छ भन्दाखेरि consumer always want more of anything as far as possible. कन्ज्युमरहरूलाई चाहिँ जति आफूसँग जे पनि गुड्स अथवा सर्भिसेसको क्वान्टिटी चाहिँ यदि आफ्नो इन्कमले भ्याएसम्म they want more of it, होइन? भनिसकेपछि अब हजुरले यो indifference curve 1, indifference curve 2, indifference curve 3, indifference curve 4मा जब यो माथि, होइन, राइट ह्यान्ड साइडमा जब यो सिफ्ट हुँदै जान्छ नि, यो सिफ्ट हुँदै जाँदा चाहिँ के देख्नुहुन्छ भन्दाखेरि हरेक पोइन्टमा चाहिँ यो कि त दुइटै गुड्सको, होइन, गुड एक्स र गुड वाइकै कि त बोथ गुड्सको क्वान्टिटी चाहिँ के हुन्छ त भन्दाखेरि बढी हुन्छ, कि त एटलिस्ट वान गुडको भयो भने बढी हुन्छ, होइन? त्यो भइसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो नन सटाइटी अजम्सन्स अनुसार चाहिँ consumer always prefer for more of goods, होइन? जति बढी भयो उनीहरू त्यति सेटिस्फाइड हुन्छन्। भनेपछि जब हामीले यो इन्डिफरेन्स कर्भको rightward shift upward higher indifference curve attain गर्दै जान्छौँ, तब चाहिँ हाम्रो हायर लेभल अफ सेटिस्फ्याक्सन हुँदै जान्छ। सिम्पली यसको सिम्पल लजिक भनेको चाहिँ कि त दुइटै गुड्सको कि त एटलिस्ट एउटा गुड्सको भए पनि अघिल्लो त्योभन्दा लोवर लेभल लेफ्ट ह्यान्ड साइडको इन्डिफरेन्स कर्भभन्दा चाहिँ बढी नै हुन्छ है, जहिले पनि यसको कम्बिनेसन। त्यस कारणले गर्दाखेरि higher level of satisfaction हुने नै भयो है। त्यसरी एक्सप्लेन गर्नु होला। अनि अर्को भनेको चाहिँ indifference curve never intersect with each other. Okay, indifference कर्भमा चाहिँ इन्डिफरेन्स कर्भले चाहिँ कहिले पनि एकअर्कालाई चाहिँ इन्टरसेक्ट गर्दैन र भन्ने कुरा चाहिँ हामीले हेर्छौँ। अब त्यो किन होला त भन्दाखेरि चाहिँ यदि इन्डिफरेन्स कर्भ हामीले एउटा कुरा के बिर्सिनु हुँदैन भनेदेखि इन्डिफरेन्स कर्भमा हामी जुनै पनि कम्बिनेसनलाई लिएर चाहिँ इन्डिफरेन्ट हुन्छौँ, होइन? इन्डिफरेन्ट हुन्छौँ भन्नुको मतलब हामीले जुन कम्बिनेसन चुज गर्दा पनि हाम्रो युटिलिटी चाहिँ सेम नै हुन्छ र हुनु पनि पर्छ। तर सपोज यो इन्डिफरेन्स कर्भ 1 भयो अरे, सपोज यो इन्डिफरेन्स कर्भ 2 भयो अरे, सपोज है, फेरि यसरी अपवर्ड स्लोपिङ जस्तो चाहिँ नबनाऊँ, यति गरेर, ओके ओके यो जाने, ओके यहाँ यस्तो है। अब यो यदि यस्तो खालको इन्डिफरेन्स कर्भ यहाँ इन्टरसेक्ट भयो अरे है, अब सपोज यो भनेको कम्बिनेसन एउटा ए भयो अनि यो भनेको बी भयो अनि त्यसपछि यो भनेको अब सी भयो, अब यो इन्डिफरेन्स कर्भ 2 भयो हैन।
अब पहिला सुरु हामी looking at indifference curve 1, यदि हामी इन्डिफरेन्स कर्भ 1 हेर्ने हो भनेदेखि utility of A is equals to utility of B भयो है। किन भन्दाखेरि चाहिँ यो IC1 curve मात्र हेर्दाखेरि ए र बी एउटै पोइन्टमा छ, सो यसको युटिलिटी सेम छ। अब यदि हामीले looking at IC curve 2 चाहिँ के हुन्छ त भन्दाखेरि युटिलिटी अफ ए र युटिलिटी अफ सी चाहिँ के छ त भन्दाखेरि चाहिँ सेम छ। अब हामीले ट्रान्जिटिभिटी प्रपर्टी अनुसार if A equals to B, B equals to C, A equals to C हुनुपर्छ भनेको थियौँ। सो यदि यही फलो गर्ने भनेदेखि utility of B equals to utility of C हुनुपर्छ है। ओके, ल म्याथमेटिकल्ली यो करेक्ट भयो भने पनि, तर अब यो युटिलिटी अफ बी र युटिलिटी अफ सी चाहिँ सेम हुन सक्छ त? किन भन्दाखेरि चाहिँ एउटा यो भनेको ट्रान्जिटिभिटी प्रपर्टी भयो। अब फेरि नन सटाइटीको कुरा आउँछ। Consumer want more of goods भनिसकेपछि यो बी पोइन्टमा र सी पोइन्ट यदि यो कम्बिनेसन यत्तिकै ऱ्यान्डम हेर्नुहुन्छ भने पनि यो सीको कम्बिनेसनमा हाम्रो भन्दा बीको कम्बिनेसनमा दुइटै गुड्सको क्या एउटाको मात्र लाइक एउटाको बढी हुन्थ्यो भन्दाखेरि चाहिँ मेबी त्यसको युटिलिटी कम्पेन्सेट गऱ्यौँ भन्थ्यौँ, तर यो सी पोइन्टभन्दा बी पोइन्टमा त दुइटै गुड्सको क्वान्टिटी चाहिँ बढी छ भनिसकेपछि यो नन सटाइटी प्रिन्सिपललाई नन सटाइटी अजम्सन्स चाहिँ के हुन्छ त भन्दाखेरि भायोलेट्स हुन्छ हैन। अब यो पनि पोसिबल त्यही। अनि त्यसपछि यो ट्रान्जिटिभिटी प्रपर्टी पनि जुन यो ए इक्वल्स टु सी हुनुपर्ने हो, तर यो हुन्छ त युटिलिटी अफ बी र युटिलिटी अफ सी यो पनि इक्वल हुँदैन भने चाहिँ यो पनि भायोलेट्स हुन्छ। सो यो ट्रान्जिटिभिटी प्रपर्टी र नन सटाइटी प्रपर्टी भायोलेट हुन्छ यदि कुनै पनि दुईटा इन्डिफरेन्स कर्भ चाहिँ एक आपसमा इन्टरसेक्ट गर्यो भनेदेखि। त्यस कारणले यो इन्डिफरेन्स कर्भले चाहिँ कहिले पनि एकअर्कालाई इन्टरसेक्ट गर्दैन है भनेर हामी भन्छौँ है। बुझ्नुभयो? ओके, अब अर्को छ हाम्रो लास्ट प्रिन्सिपल, यो भनेको चाहिँ इन्डिफरेन्स कर्भ आइदर एक्सिस। यसले चाहिँ कुनै कहिले पनि यो इन्डिफरेन्स कर्भ चाहिँ यो एक्सिसहरूमा छुएर चाहिँ बन्दैन भन्न खोजेको। अब त्यो भनेको सिम्पली के हो त भन्दाखेरि एक्सिसमा छुनु भनेको एक्स इन्टरसेप्ट र why intercept form हुनु हो। त्यो भनेको चाहिँ एक्सको भ्यालु 0 हुँदा र वाइको भ्यालु 0 हुँदा चाहिँ के हुन्छ त भन्ने कुरा हो हैन। तर अब हामीले एजम्पसन्समा के पढेको छौँ त भन्दाखेरि सब्सटिट्युट त गर्न मिल्छ, तर they are not the perfect substitute of each other हैन। अनि पर्फेक्ट सब्सटिट्युट होइन भन्ने चाहिँ केही न केही निड र केही न केही युटिलिटी दुइटैको बिचमा चाहिँ के हुन्छ त भन्दाखेरि केही न केही त फरक छ नि त। अनि हामीले इन्डिफरेन्स कर्भभरि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि चाहिँ कन्सट्यान्ट सेम युटिलिटी मेन्टेन गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि अब यो IC1 भयो अरे, यो IC2 भयो अरे सपोज भन्दाखेरि चाहिँ this is not possible है। ओके, यो किनकि यिनीहरू पर्फेक्टली सब्सटिट्युट हुँदैन, त्यस कारणले गर्दाखेरि चाहिँ के अरे यो इन्डिफरेन्स कर्भ चाहिँ कहिले पनि कुनै पनि यो एक्सिसलाई छुँदैन। यदि यो पर्फेक्ट सब्सटिट्युट हुन्थ्यो भनेदेखि मेबी यसमा त यो जुनै कम्बिनेसन, यो ए कम्बिनेसन हो भने पनि यसमा वाइको के भन्छ त, जी एक्सको भ्यालु जेरो हुन्छ, एक्सको गुडको कम्बिनेसन जेरो हुन्छ गुड एक्स, अनि गुड why चाहिँ ओवाई हुन्छ। अब यो कम्बिनेसन ल सपोज बी हो भनेदेखि यो कम्बिनेसनमा हाम्रो OB quantity of good X हुन्छ, तर वाइको क्वान्टिटी चाहिँ जेरो हुन्छ। अनि तर यिनीहरू पर्फेक्ट सब्सटिट्युट छैन भने चाहिँ यो कुनै पोइन्टमा गएर यिनीहरूभन्दा युटिलिटी जति नै बढी गुड एक्सको गरे तापनि यो वाइले दिने जुन युटिलिटी छ त्यो चाहिँ उनीहरूले अटेन गर्न, एक्सपिरियन्स गर्नु पोसिबल छैन, because they are not the perfectly substituted goods। त्यस कारणले गर्दाखेरि के हुन्छ त भन्दाखेरि यो पोसिबल छैन, कहिले पनि यसले एक्सेस हुँदैन भनेर भन्छौँ है। सो हामीले इन्डिफरेन्स कर्भको अजम्सन्सहरू पढ्दाखेरि, के फिचर्स पढ्दाखेरि चाहिँ यही पाँचवटा फिचर पढ्छौँ। हरेक फिचरलाई डिस्क्राइब गर्दाखेरि विथ ग्राफ गर्नुपर्छ। 5 मार्क्समा आयो भनेदेखि रिजन, लाइक रिजनिङ मात्रै लेखिदिने, अनि त्यसपछि फिगरलाई त्यति धेरै एक्सप्लेन गर्नु पर्दैन। 5 मार्क्समा यदि फिचर र what is indifference curve आयो भने, तर 10 मार्क्समा आयो भनेदेखि चाहिँ हरेक मुभमेन्टलाई देखाएर, जस्तो अब यो ए पोइन्ट बी पोइन्ट बनाएर अब यसलाई एक्सप्लेन गर्ने है। अब के रिजनले हो भन्ने त गर्नु परिहाल्छ, सबै कुराहरू चाहिँ एक्सप्लेन गर्नुपर्छ इन डिटेल यदि 10 मार्क्समा आयो भन्दाखेरि। अब हाम्रो इन्डिफरेन्स कर्भको आउने क्वेसन सबै सक्यो, तर एउटा
म्याम, अनि यो ग्राफ छ नि, ग्राफ चाहिँ लाइक ठिकै त्यो ग्राफको जुन प्याटर्न हुन्छ त्योसँग अलिअलि मिल्छ भने पनि एक्सेप्ट हुन्छ कि त्यो एक्ज्याक्टली नै त्यसरी नै ऊ भएको हुनुपर्छ?
हजुर। सरी, बुझिनँ मैले, त्यो फ्री ह्यान्ड ड्र गर्दाखेरि भन्नुभएको?
फ्री ह्यान्ड ड्र गर्दाखेरि कहिले काहीँ कस्तो हुन्छ भने कुनै कुनै जस्तो हजुरकै फिगरमा पनि अब मेरोभन्दा अलिकति बेन्ड भएको हुनसक्छ नि त, होइन? अनि लाइक हामीले कहिले काहीँ गर्दाखेरि चाहिँ लाइक इक्विलिब्रियम चाहिँ त्यही पोइन्टमा बनाएको छ, सबै त्यहीँ गराएको छ।
हजुर।
कुनै कुनै त्यो जुन कर्भ ड्र गर्दाखेरि चाहिँ अलिकति लामो अथवा अलिकति अलिकति कर्भ भएको माथिसम्म त्यस्तो गऱ्यो भने चाहिँ केही असर पर्छ कि पर्दैन भनेर सोधेको।
नाइ, इन जेनरल हामीले सबै यो जुन ग्राफहरू पढ्दाखेरि चाहिँ त्यसको कि त स्ट्रेट लाइन भने हुन्छ, कि त लाइक यो रेक्ट्याङ्गुलर हाइपर कन्भेक्स भने हुन्छ, कहीँनिर you सेप भनेको हुन्छ होइन। त्यो कुराहरू चाहिँ हेर्दाखेरि अलिअलि त्यति चाहिँ देखिनु पर्यो, तर एक्ज्याक्टली अब ल अब सी सेप भने चाहिँ एक्ज्याक्टली सी जस्तै हुने, you सेप भने ठ्याक्कै you सेप नै हुने, कन्भेक्स भने चाहिँ अब ठ्याक्कै बिचमै त्यो ओरिजिनपट्टि नै ल्याएर कन्भेक्स गराउने भन्ने मात्र हुँदैन है।
हजुर।
हेर्दाखेरि हजुरको अलिअलि त्यो फिचर चाहिँ देखिनु नै पर्छ। जस्तो अब स्ट्रेट बनाउँदाखेरि जिगज्याग भयो भनेदेखि त्यति धेरै भएन, तर स्ट्रेट भन्दैमा जहिले पनि ल ओरिजिनबाट 45 डिग्रीमै जान्छ भन्ने हुँदैन नि त। भन्न खोजेको एकदम पर्फेक्ट हुनु पर्दैन, तर त्यसको नेचरले डिस्क्राइब गरेको अनुसार थोरै केही न केही फिचर चाहिँ देखिनुपर्छ। सपोज अब हामीले इन्डिफरेन्स कर्भ बनाउँदा डाउनवर्ड स्लोपिङ छ भने यत्तिकै बनाएर नि भएन नि त, तर अलिकति यत्तिकै बनाइदिनु भयो भने केही फरक परेन। त्यसको रिप्रेजेन्टेटिभ चाहिँ हुनुपर्छ, तर त्यस्तो पर्फेक्ट हुनु चाहिँ पर्दैन, किनकि के अरे इक्जाममा फ्री ह्यान्ड नै ड्र गरिन्छ प्राय है, जस्तो अब स्ट्रेट लाइन बाहेकको केसमा। त्यही भएर बुझिने चाहिँ हुनुपर्छ, तर पर्फेक्ट चाहिँ चाहिएन है। ओके, सो अब यसबाट हामीले इक्जाममा आएको क्वेसन त यो के भन्छ त, इक्जाममा आएको दुईटा क्वेसनहरू त हेरि नै हाल्यौँ, तर कहिलेकाहीँ सपोज 10 मार्क्समा आयो के अरे यो इन्डिफरेन्स कर्भ भने के हो त्यसको र त्यसको फिचरहरू लेखेर यस्तो यस्तो कुरा आयो भन्दाखेरि चाहिँ अब हामीले इन्डिफरेन्स कर्भ चाहिँ के हुन्छ त भनेको थियौँ, यो इन्भर्सली स्लोप र कन्भेक्स नै हुन्छ भनेको थियौँ। तर यदि हाम्रो जुन के भन्छ इम्पर्फेक्ट सब्सटिट्युसन्सको यदि केस हटाउने हो भनेदेखि चाहिँ एक्सेप्सनल केसहरू दुईटा आउँछ। 10 मार्क्समा आउँदा चाहिँ यो पनि हामीले इन्क्लुड गरिदिनुपर्छ। यो भनेको चाहिँ if two goods are perfectly है सब्सटिट्युट इच अदर होइन, मार्जिनल रेट अफ सब्सटिट्युसन के हुन्छ भन्नुहोस् त। ल यदि कुनै अब हामीले हिजोसम्म र आजसम्म दुई दिन इन्डिफरेन्स कर्भ पढ्दा चाहिँ के भनेको थियौँ भन्दाखेरि मार्जिनल रेट अफ सब्सटिट्युसन चाहिँ डिमिनिसिङ हुन्छ, घट्दै जान्छ भनेको थियौँ। तर यदि दुईटा गुड्स चाहिँ पर्फेक्टली सब्सटिट्युट छ भनेदेखि चाहिँ
म्याम सुन्नु न।
मार्जिनल
हामीले जस्तै फिचर्समा नि अघिको फिचर्स लेख्यौँ नि, 10 मार्क्समा सोधेछ भने चाहिँ यो एक्सेप्सनल केस पनि लेख्दा हुन्छ है?
हजुर हजुर, लेख्नै पर्छ, किनभनेदेखि अलिकति 5 मार्क्स र 10 मार्क्समा केही न केही डिफ्रेन्स र केही न केही एडिसनल इन्फर्मेसन पोसिबल भएसम्म एड गर्दा राम्रो हुन्छ। तर 5 मार्क्समा आयो भनेदेखि यो लेखिरहनु पर्दैन है।
हस् म्याम।
ओके, ल, marginal rate of substitutions diminishing हुँदा त हाम्रो मार्जिनल रेट अफ सब्सटिट्युसन के हुन्छ त? घट्दै जाने रहेछ। तर मार्जिनल रेट अफ सब्सटिट्युसन चाहिँ पर्फेक्टली सब्सटिट्युट हुने गुड्समा चाहिँ के हुँदो रहेछ, के हुन्छ त? कसैले गेस गर्न सक्नुहुन्छ? लाइक एक्सप्लेन गर्नुहुन्छ? हाम्रो marginal rate of substitution good X र गुड why छ, अनि त्यसपछि पर्फेक्ट सब्सटिट्युट भनेको चाहिँ सपोज ल सेलो पेन र अर्को एउटा कुनै ब्रान्डको ल पेन भयो अरे होइन, सपोज है, अब यसको प्राइसतिर नजाउँ, सपोज सेम प्राइसमा आउँछ अनि उनीहरूको दुइटैको काम भनेको अब लेख्ने नै हो, दुइटैको काम भनेको अब पेन फर राइटिङ नै हो, यो भनेको पर्फेक्ट सब्सटिट्युट भयो। अब सपोज ल दुइटै ब्लू इङ्ककै पेन छ ल, यो पर्फेक्ट एकदम, अब ब्लू कलरकै चाहिएको छ हामीलाई, यो दुइटै ब्लू कलरकै पेन हो, प्राइस पनि सेम नै छ, अनि कन्ज्युमरहरूको यो चाहिँ इन्कम लेभल चेन्ज भएको छैन, चेन्ज इन इन्कम चाहिँ छैन भनेदेखि अब यो एक्स र वाइ चाहिँ पर्फेक्ट सब्सटिट्युट गुड्स भयो। अब यसमा चाहिँ मार्जिनल रेट अफ सब्सटिट्युसन चाहिँ इन्क्रिजिङ हुन्छ कि? मार्जिनल रेट अफ सब्सटिट्युसन भनेको त हामीलाई थाहा नै छ, हामीले एउटा एडिसनल युनिट अफ एउटा सेलो पेन बरु किन्दिनँ, त्यसको एउटा एडिसनल सेलो पेन किन्नको लागि हामीले कतिवटा युनिट अफ यो वाइ के अरे pilot pen, sorry pilot pen चाहिँ कतिवटा चाहिँ ओके म पाइलट पेन बरु दुईवटा चलाउँछु तर मलाई सेलो पेन चाहिँ तिनवटा चाहियो भन्छौँ। अब सपोज होइन म चारवटा जानको लागि अब इन्क्रिजिङको केसमा चाहिँ के हुन्छ भन्दाखेरि पहिला सुरु दुईवटा र यो सपोज तिनवटा कन्ज्युम गरिरहेको थिएँ अरे भन्दाखेरि अब उसलाई चाहिँ सेलो पेनको यो बढाउनु पर्यो भन्दाखेरि चाहिँ यो टूमा जाँदा त फेरि अलिक एक्सप्लेन गर्न गाह्रो हुन्छ। 4 र 10 युनिट छ अरे, अब यो 4बाट चाहिँ उसलाई चाहिँ होइन मलाई 5वटा त चाहियो भन्दाखेरि चाहिँ अब उसले चाहिँ कतिवटा यो दिन्छ अरे त भन्दाखेरि चाहिँ 10वटाबाट अब म यो पाइलट पनि यता गयो भन्दाखेरि चाहिँ मलाई एउटा बढाउनको लागि ओके म दुईवटा यो दिन सक्छु भन्यो, तर अब यसको ल म 6वटा बढाउँछु भन्यो भनेदेखि अब यसको चाहिँ म यसले चाहिँ होइन म तिनटै यो सेलो पेन के अरे पाइलट पेन बेचेर भए पनि मलाई यो चाहिँ चाहियो भनेदेखि यो इन्क्रिजिङको केस भयो। डिक्रिजिङको केसमा भनेदेखि म 10वटा दिन्छु, अब 8वटा मात्र दिन सक्छु, 6वटा मात्र दिन सक्छु भयो होइन। इन्क्रिजिङ हुन्छ कि डिक्रिजिङ हुन्छ कि कन्स्ट्यान्ट हुन्छ? ओके, यो इक्जाम्पल नहेरे पनि सिम्पली मैले हजुरहरूलाई के सोधेको भन्दाखेरि यदि दुईटा कुनै गुड्स चाहिँ पर्फेक्ट सब्सटिट्युट छन् एक अर्काको, हजुरले गुड एक्स र गुड why consume गर्नुमा केही पनि फरक छैन, न कन्जम्सनमा न केही कुरामा भन्दाखेरि चाहिँ त्यो बेलामा मार्जिनल रेट अफ सब्सटिट्युसन्स हामीले के हुन्छ त? इन्क्रिज हुन्छ कि डिक्रिज नै हुन्छ होला कि कन्स्ट्यान्ट हुन्छ होला? पर्फेक्टली सब्सटिट्युट छ भने त कन्स्ट्यान्ट हुन्छ। यस है, thank you Saroj ji, exactly constant हुन्छ। किन भन्दाखेरि चाहिँ दुईटाको हाम्रो युटिलिटी चाहिँ के छ, हाम्रो इन्डिफरेन्स कर्भमा मेन्टेन गर्नुपर्ने भनेको कुरा अलिक देखिएन। ओके, यो इन्डिफरेन्स कर्भमा मेन्टेन गर्नुपर्ने कुरा भनेको हाम्रो सिम्पली कन्स्ट्यान्ट युटिलिटी हो होइन। भनिसकेपछि यो मार्जिनल रेट अफ सब्सटिट्युसन्स त हामीले दुईटा दुईटा पाइलट पेन र दुईटा सेलो पेन युज गर्ने युटिलिटी र हाम्रो एउटा पाइलट पेन तिनवटा सेलो पेन युज गर्ने युटिलिटी, अनि त्यसपछि हाम्रो के भन्छ त भन्दाखेरि यो इभन यो एउटा र तिनवटाको भयो, यसको यो तिनवटा पाइलट पेन र एउटा सेलो पेन, यो सबैको हामीले टोटलमा कतिवटै पेन युज गरिरहेछौँ, चारवटै पेन युज गरिरहेछौँ होइन। किनकि they are perfect substitute, उनीहरू इन्डिफरेन्ट छन्, प्रोडक्ट आफैमा इन्डिफरेन्ट भयो। भनिसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो इन्डिफरेन्स कर्भ चाहिँ हजुरको डाउनवर्ड स्लोपिङ हुन्छ। With constant slope. अब यो किन भन्दाखेरि चाहिँ त्यही सेम रिजन कि मार्जिनल रेट अफ सब्सटिट्युसन चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो कन्स्ट्यान्ट हुन्छ। We are indifferent between two goods using any of the goods, किनकि त्यो पर्फेक्ट सब्सटिट्युट हो एकअर्काको। भनिसकेपछि यदि हामीले यो पेन ए र पेन बी को यदि हामीले इन्डिफरेन्स कर्भ बनाउँछौँ भनेदेखि स्ट्रेट लाइन आउँछ, न कि रेक्ट्याङ्गुलर हाइपरबोला, अरू यो कन्भेक्स खालको आउँदैन, आइसी कर्भ यस्तो हुँदैन। यो बेलामा चाहिँ स्ट्रेट लाइन हुन्छ, किन भन्दाखेरि यो बेलामा चाहिँ हामीले यसको स्लोप कन्स्ट्यान्ट हुन्छ, किनकि हामीले जसरी पनि के हुन्छ त भन्दाखेरि यो युज गर्नु र यो युज गर्नुमा हाम्रो बजेटले भ्याएसम्म हामी इन्डिफरेन्ट नै छौँ भने चाहिँ है। सो एउटा एक्सेप्सन केस त्यो भयो। अनि अर्को एक्सेप्सन केस भनेको चाहिँ यदि प्रोडक्ट चाहिँ कम्प्लिमेन्ट्री भइदियो अरे कि, कम्प्लिमेन्ट्री प्रोडक्ट भनेको पर्फेक्ट कम्प्लिमेन्ट्री दुईटा जस number in case of perfect complementary good. Complementary goods भनेको हामीले दुईटा सँगै युज गर्ने गुड्स, अनि दुईटालाई चाहिँ पर्फेक्ट कम्प्लिमेन्ट भनेको चाहिँ दुईटा सँगै युज गर्नुपर्ने। यदि त्यस्तो खालको गुड्स आयो, अब रियलिस्टिकली हेर्नु पर्दा लेफ्ट ह्यान्डको सक्स र ए सरी लेफ्ट फुटको र लेफ्ट अर्को राइट सक्स है। ओके, यो दुईटा सक्सलाई हामीले यदि दुईटा प्रोडक्ट मान्ने हो भनेदेखि they are perfect complementary goods. यस्तो केसमा हुँदाखेरि चाहिँ हाम्रो इन्डिफरेन्स कर्भ चाहिँ के हुन्छ त भन्दाखेरि यस्तो हुन्छ, राइट एङ्गल सेपको हुन्छ। किन भन्दाखेरि एट एनी गिभन, अब यो इन्डिफरेन्स कर्भको पोसिबल कम्बिनेसन भनेकै यही यो जुन ठाउँमा राइट एङ्गल भएको हुन्छ नि त्यसमा मात्र हुन्छ, किनकि दुइटैको हामीलाई युनिट के अरे सेम यो चाहिन्छ क्या, same unit of both goods चाहिँ हामीलाई चाहिने हुन्छ। सो यस्तो यो कम्बिनेसन ए बी सी हुन्छ, किनकि हामीले यदि 3 units of right socks use गर्छौँ भनेदेखि हामीलाई 3 units of left socks चाहिन्छ नै चाहिन्छ। सो यसलाई हामीले प्लट गऱ्यौँ भनेदेखि अब हाम्रो यही यस्तै खालको यो कर्भ बन्छ क्या। अब यो हुँदाखेरि चाहिँ हाम्रो इन्डिफरेन्स कर्भ के भयो त भन्दाखेरि यो राइट एङ्गल सेपको हुन्छ। अनि यसमा मार्जिनल रेट अफ सब्सटिट्युसन के हुन्छ त भन्दाखेरि 0 हुन्छ। किन भन्दाखेरि हामीले म अब 4वटा चाहिँ राइट सक्स लाउँछु, दुईवटा लेफ्ट सक्स लाउँछु भन्ने कुरा हुँदैन नि त होइन। हामीले त्यो युटिलिटी गेन गर्नको लागि हामीले के गर्नुपर्छ भन्दा सब्सटिट्युट गर्नै मिल्दैन क्या। त्यो दुईटा प्रोडक्ट चाहिँ कम्प्लिमेन्ट्री रूपमा एकअर्कालाई कम्प्लिट गरेर त्यो तरिकाले युज हुन्छ। सो त्यस कारणले चाहिँ यो चाहिँ के हुन्छ त भन्दाखेरि marginal rate of substitution 0 हुन्छ, यसले राइट एङ्गल सेप फर्म गर्छ। ओके, अब यसमा अफकोर्स अघि भने जस्तै no possibility of substitutions. Okay है, यति छ। यदि हजुरहरूलाई 10 मार्क्समा आयो भनेदेखि चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि चाहिँ यहाँसम्म यो एक्सेप्सनको केस पनि लेखिदिनुपर्छ। अनि यो फिगरमा मैले यो एबिसी कम्बिनेसन देखाए पनि हजुरहरूले यो चाहिँ नदेखाउनु होला, किनकि यसले चाहिँ कम्बिनेसन भन्दा पनि ओके यो राइट एङ्गल हुन्छ भन्ने कुरा खोजेको हो क्या है। सो यसरी यो ड्र गरिदिनु भयो भने चाहिँ फेरि यो चेक बक्स जस्तो देखिँदो रहेछ कि। सो यसरी मात्र यो यति मात्र यो गरिदिँदा हुन्छ है। IC1, IC2, IC3 भनेर यसरी।
ओके, अब इन्डिफरेन्स कर्भको लाइक इन्डिभिजुअली पढ्ने टपिक चाहिँ सक्यो है। लाइक इन्डिफरेन्स कर्भबाट आउने यति पढ्नु भयो। अफकोर्स यसमा कन्टेन्ट त हजुरहरूले एड गर्नुपर्छ, तर इन्डिफरेन्स कर्भको बारेमा यति पढ्नुभयो भनेदेखि इनफ हुन्छ इक्जामको लागि है। यसमा केही कन्फ्युजन छ भने सोध्नु होला, 2 मिनट कुर्छु। अनि त्यसपछि चाहिँ टच पर्फेक्ट सब्सटिट्युट भएपछि त एक्सिसलाई नै टच गर्छ कि गर्दैन? ओके, अब ल प्र्याक्टिकल्ली हेर्ने हो भनेदेखि चाहिँ गर्न पाइयो, तर हामीले यो एजम्सन्समा के पढेको छौँ भनेदेखि चाहिँ कन्ज्युमरहरूले चाहिँ दुईवटा प्रोडक्ट चाहिँ लाइक हामीले इन्डिफरेन्स कर्भ बनाउँदाखेरि चाहिँ कम्बिनेसन अफ गुड्स बनाउने हो। अनि हामीसँग चाहिँ दुईवटा गुड्स छ, अनि त्यसकै कम्बिनेसनबाट चाहिँ हामीले हाम्रो युटिलिटी कर्भ बनाउने हो। त्यस कारणले गर्दाखेरि चाहिँ के भन्छ, प्र्याक्टिकल्ली पायो, तर हामीले त्यो हजुरले बनाउँदाखेरि चाहिँ एक्सिसमा चाहिँ छुवाउँदैनौँ है, स्ट्रेट लाइनै भए पनि। किन भन्दाखेरि हामीले के भनेको हुन्छ भनेदेखि चाहिँ इन जेनरल अजम्सन्स चाहिँ लाइक हामीले दुइटै प्रोडक्ट चाहिँ कन्ज्युम गरिरहेछौँ है भनेर चाहिँ अज्युम गरेका हुन्छौँ। सो एक्सिसमा टच नगराउने त्यो चाहिँ है। सो पर्फेक्ट सब्सटिट्युट भए चाहिँ एक्सिसलाई टच गर्दैन, हामीले गराउँदैनौँ, किनकि हामीले दुइटै गुड्सको केही न केही क्वान्टिटी भए पनि युज गरिरहेछौँ भन्ने हुन्छ। तर यदि हामीले जस्ट कन्सेप्चुअली मात्र हेर्ने हो भने चाहिँ गर्न मिल्छ, किनकि हाम्रो युटिलिटी त सेम नै बसिरहन्छ नि त जुन गर्दा पनि। त्यस कारणले गर्दाखेरि हाम्रो के हुन्छ, केही फरक चाहिँ पर्दैन, तर हामी एक्सेसमा छुवाउन चाहिँ छुवाउँदैनौँ है, नछुवाइकन गर्नुहोला। अरू केही क्वेसन? ओके, छैन भनेदेखि अब हाम्रो बजेट कन्स्ट्रेन्ट भनेर दिएको त छैन, तर हाम्रो one of the very important questions भनेको चाहिँ okay, what is consumer equilibrium, explain using IC curve approach or Hicksian approach भनेर क्वेसन सोध्छ। हामीलाई डाइरेक्टली सिलेबसमा लाइक कन्ज्युमर इक्विलिब्रियमै भनेर पनि दिएको छैन, अनि बजेट कन्स्ट्रेन्टको बारेमा डाइरेक्टली दिएको पनि छैन। तर यदि हुन्छ नि, यदि हजुर पास्ट क्वेसन पल्टाएर हेर्नुहुन्छ भनेदेखि कन्ज्युमर इक्विलिब्रियमको बारेमा र यो इन्डिफरेन्स कर्भ अप्रोच युज गरेर कन्ज्युमर कसरी इक्विलिब्रियममा जान्छ भन्ने कुरा चाहिँ देखाऊ भनेर भन्छ। अब त्यो पढ्नको लागि हामीले बजेट कन्स्ट्रेन्टको बारेमा र अथवा बजेट लाइनको बारेमा के भन्छ पढ्नुपर्छ, किनकि you never know, कहिलेकाहीँ चाहिँ बजेट कन्स्ट्रेन्टकै बारेमा अथवा बजेट लाइनकै बारेमा पनि हजुरहरूलाई क्वेसन सोधिन सक्छ। सोधेन भने पनि हजुरहरूले बजेट लाइनको बारेमा हामीले पछि पढ्ने लाइक यो प्राइस इफेक्ट, सब्सटिट्युसन इफेक्ट्सहरू पढ्दाखेरि पनि हामीलाई अलि अलि त्यसको काम पनि लाग्छ। सो त्यो कुराहरू हामीलाई कन्सेप्चुअली क्लियर हुनुपर्छ। सो अब हामी बजेट लाइनको अथवा बजेट कन्स्ट्रेन्टको रूपमा कुरा गर्छौँ है। यहाँसम्म केही कन्फ्युजन छैन? ओके, सो अब हामीले के भनेको थियौँ भन्दाखेरि चाहिँ हरेक कन्ज्युमरको टपिक हरेक कन्ज्युमरको चाहिँ के हुन्छ त भन्दाखेरि नन सटाइटी बिहेभियर हुन्छ है।
goods है। अब नन सटाइटी बिहेभियर हुन्छ कन्ज्युमरहरूको, अनि उनीहरू चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ धेरैभन्दा धेरै कुरा चाहन्छन्, तर त्यो धेरैभन्दा धेरै कुरा चाहिने जुन कुरा छ उनीहरूलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि सबै कुरा दिन सक्दैनौँ। लाइक उनीहरूको यो चाहिँ अब यसो कन्सेप्चुअली कुरा गरिरहेछौँ है हामीले, त्यो गर्दाखेरि चाहिँ यो भनेको त अब हामीले उनीहरूले के चाहिरहेको छ भन्दाखेरि यो उनीहरूको वान्टको कुरा भयो होइन, तर प्र्याक्टिकली हेर्दाखेरि उयो उनीहरूले जहिले पनि मोर अफ बोथ गुड्स उनीहरूले के भन्छ त उनीहरूको पर्चेसिङ क्यापासिटी अनुसार नपर्न नै सक्छ, किनकि हामीले always we study the case of given price, given income है। अब हामीले यो consumer equilibrium or demand theory बारेमा कुरा गर्दाखेरि जहिले पनि के एज्युम गरेर हुन्छ कि प्राइस पनि गिभन छ अनि इन्कम पनि गिभन छ। अब मान्छेको नेचर अनुसार त उनीहरूलाई चाहिन्छ, they are non satiety being होइन, उनीहरू कहिले पनि सेटिस्फाइड हुँदैन, they want always more of it. But हुन्छ नि हाम्रोसँग गिभन लेभल अफ इन्कम मात्र छ भनिसकेपछि अब के हुन्छ त भन्दाखेरि उनीहरूको यो नन सटाइटीलाई कन्सटेन्ट गरिदिनको लागि के आयो त गिभन एन्ड लिमिटेड इन्कम है। यो गिभन र लिमिटेड इन्कमको कारणले गर्दाखेरि चाहिँ कन्सटेन्ट आउँछ उनीहरूको यो अनलिमिटेड वान्टको उनीहरूको जुन इच्छा छ नि त्यो फुलफिल गर्ने, जतिभन्दा धेरै जतिभन्दा धेरै पाएसम्म कन्ज्युम गर्ने। अब त्यो इकोनोमिक इन्भाइरोमेन्टमा गइसकेपछि बजेटले एज अ कन्सटेन्ट आउँछ। सो अब बजेट कन्सटेन्ट भनेको के हो त भन्दाखेरि अब maximum purchasing power of the consumer है arised due to given income level. Okay है, यही हो बजेट कन्सटेन्ट भनेको। सिम्पली म्याक्सिमम पर्चेसिङ क्यापासिटी यसले देखाउँछ जुन चाहिँ कन्ज्युमरले चाहिँ गिभन लेभल अफ इन्कममा चाहिँ के गर्न सक्छ त भन्दाखेरि चाहिँ पर्चेस गरेर उसले एक्सपिरियन्स गर्न लाइक कन्ज्युम गर्न सक्छ है। अब बजेट कन्सटेन्टलाई चाहिँ हामीले यदि combination of like goods like हामीले डिफ्रेन्ट कम्बिनेसन अफ गुड्स दिँदाखेरि हाम्रो टोटल कस्ट कति पर्न जान्छ भनेर त्यसको यदि लोकस हेर्छौँ भनेदेखि चाहिँ त्यसलाई हामीले बजेट लाइन भन्छौँ। इन्डिफरेन्स कर्भ भनेको चाहिँ युटिलिटीको लोकस हो भनेदेखि चाहिँ बजेट लाइन भनेको चाहिँ हाम्रो कस्टको कम्बिनेसनको हो है। Is budget line is locus of ओके, अब यो बजेट लाइन भनेको चाहिँ इन्डिफरेन्स कर्भ भन्ने जस्तै। अब हाम्रो के हुन्छ त भन्दाखेरि इन्डिफरेन्स कर्भमा दुईटा गुड्सको कम्बिनेसन थियो अनि त्यसमा हाम्रो युटिलिटी चाहिँ सेम थियो। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि डिफ्रेन्ट कम्बिनेसन अफ गुड्स हुन्छ, जहाँ चाहिँ के सेम हुन्छ त भन्दाखेरि त्यसको लागत, कन्ज्युमरलाई पनि त्यसको लागत, त्यसको एक्सपेन्डिचर, कन्ज्युमरको एक्सपेन्डिचर चाहिँ सेम हुन जान्छ। अब हामीले यो कन्ज्युमर इक्विलिब्रियमहरू पढ्दा सबै पढ्दाखेरि two goods given price given income भनेर पढाउँछौँ। सो यदि दुईटा गुड्स छ भनेदेखि होइन, say two goods X and Y छ भनेदेखि चाहिँ अब उस ल अनि त्यसपछि एम भनेको चाहिँ मनी हो रे भन्दाखेरि चाहिँ अथवा यसको एक्सपेन्डिचर हो रे भन्दाखेरि चाहिँ कति हुन्छ त भन्दाखेरि एम भनेको price of good X times good एक्सको unit plus price of Y times वाइको युनिट। यही हो नि त बजेट लाइन, लाइक बजेट, यसलाई लाइन भन्दा नि बजेट भनौँ, जे होस्। अनि यो हजुरको यो बजेट भयो। अनि त्यसपछि बजेट लाइनले चाहिँ के देखाउँछ भन्दाखेरि यस्तो डिफ्रेन्ट कम्बिनेसन अफ एक्स र वाइ। अब यो प्राइस र के हुन्छ भन्दाखेरि यो प्राइस र यो वाइ त गिभन एन्ड कन्सट्यान्ट छ होइन। अब हामीले के भ्यारी गर्छौँ त भन्दाखेरि युनिट अफ एक्स र युनिट अफ why भ्यारी गर्छौँ, सो that this remain के हुन्छ त भन्दाखेरि सेम। अनि यो यसलाई भ्यारी गरेर यो दुइटा यो दुइटा सेम, अनि त्यसपछि यो हाम्रो गिभनै छ होइन, हाम्रो यो एक्सपेन्डिचर यो भनेको हाम्रो बजेट हो नि त खास हामीसँग भएको कुरा। सो यो हाम्रो बजेट इक्वल्स टु चाहिँ यो डिफ्रेन्ट कम्बिनेसन एफ एक्स र वाइ गर्दाखेरि जे जे कम्बिनेसन पाउँछौँ त्यसलाई हामीले यदि के भन्छ त भन्दाखेरि प्लट गऱ्यौँ भन्दाखेरि चाहिँ त्यस हाम्रो के आउँछ त बजेट लाइन आउँछ। सर्ट इक्जाम्पल हेर्दाखेरि सपोज हाम्रो बजेट, हाम्रो इन्कम भनौँ न होइन, हाम्रो मनी चाहिँ यदि सपोज 200 रुपिस छ अरे, अनि प्राइस अफ एक्स चाहिँ सपोज ओके ल 20 रुपिस छ अरे, अनि प्राइस अफ why चाहिँ सपोज हाम्रो 10 रुपिस छ अरे भन्दाखेरि अब हामीले बजेट लाइन कसरी ड्र गर्छौँ त भन्दाखेरि यदि हामीले यो इन्टायर भएको जति इन्कम सबै एक्समा मात्र खर्च गऱ्यौँ भन्दाखेरि चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि यो ए कम्बिनेसन भयो अरे, suppose a combination where all budget is spent on good X only, त्यो भयो भनेदेखि हाम्रो कम्बिनेसन के हुन्छ त 200 डिभाइडेड बाई 20 यता 0 हुन्छ। यो भनेको चाहिँ हाम्रो 10 र 0 भयो है। अब अर्को बी भन्ने अर्को कम्बिनेसन भयो, सपोज यो कम्बिनेसन बी भनेको चाहिँ 0x 200 divided by हामीले कति भन्छ 10 भनेको थियौँ भनेदेखि चाहिँ यो भनेको 0 20 भयो। अब हामीले बजेट लाइनलाई कसरी प्लट गर्न सक्छौँ? यो गुड एक्स भयो, यो गुड why भयो भनेपछि एउटा भनेको 10 र 0 यो कम्बिनेसन ए भयो, अर्को भनेको 0 र 20 यो भनेको बी भयो सपोज है। लाइक यसो भनेदेखि चाहिँ यो हाम्रो भनेदेखि अब यो हाम्रो ए र बी भनेको के हो भन्दाखेरि यही हो बजेट लाइन। अब हजुरहरूले यो लाइनमा भएको हरेक कम्बिनेसन अफ गुड्स लिनुभयो भनेदेखि चाहिँ उनीहरूलाई लाग्ने बजेट चाहिँ के हुन्छ त भन्दाखेरि उनीहरूमा स्पेन्ड गर्ने कन्ज्युमरको बजेट चाहिँ सेम हुन्छ। यसलाई नै हामीले बजेट लाइन भनेर भन्छौँ है।
अनि यो अब यो डिफाइन कसरी हुन्छ त भन्दाखेरि यो त्यही अघि हामीले गरे जस्तै 20x plus 10y, यसको यो इक्वेसन चाहिँ यो हुन्छ, बजेट लाइन यस्तो हुन्छ, अनि यसको यो डाउनवर्ड स्लोपिङ स्ट्रेट लाइन हुन्छ, अनि त्यसपछि यसको स्लोप कन्स्ट्यान्ट नै हुन्छ है। सो यो चाहिँ बजेटको कुरा, यो बजेट कन्स्ट्रेन्टको कुरा। अब हामीले effect of change in budget line पनि अलिकति हेरिहालौँ है। Income or budget. अब फर्स्ट केसमा यदि हाम्रो इन्क्रिज इन इन्कम भयो अरे, अहिलेसम्म हामीले गिभन लेभल अफ इन्कम भनेको थियौँ होइन। अब यदि हाम्रो इन्कम बढ्यो भनेदेखि के हुन्छ त भन्दाखेरि हाम्रो पर्चेसिङ क्यापासिटी बढ्छ। भनिसकेपछि हाम्रो के हुन्छ भन्दाखेरि यतातिर सिफ्ट हुन्छ यो बजेट लाइन है। यो 1, यो बजेट लाइन 1, यो 2, यो 3 हो भनेदेखि चाहिँ यदि हाम्रो यो इन्कम लेभल एउटा यो Y1 मा थियो, अब इन्कम बढ्यो भनेदेखि चाहिँ हाम्रो Y2 मा सिफ्ट हुन्छ, अनि त्यसपछि फेरि त्योभन्दा नि बढ्यो भन्दाखेरि Y3 मा सिफ्ट हुन्छ। सो इन्क्रिज इन इन्कम भयो भनेदेखि हाम्रो के हुन्छ त भन्दाखेरि rightward shift in budget line हैन, किनकि एट एनी गिभन कम्बिनेसन यो Y1 भन्दा के अरे 1 भन्दा 2 बजेट लाइनमा हामीले के गर्न सक्छौँ, बोथ गुड हैन चाहिँ बढी किन्न सक्छौँ। त्यसले चाहिँ हाम्रो के रिप्रेजेन्ट गर्छ, हाम्रो क्यापासिटी, हाम्रो पर्चेसिङ क्यापासिटी चाहिँ बढेछ है त, हाम्रो इन्कम बढेछ भन्ने बुझ्छौँ। अब हाम्रो त्यसै गरी डिक्रिज इन इन्कम, इन्कम घट्यो भनेदेखि चाहिँ अब ठ्याक्कै अब घट्यो भनेदेखि अब यतै यो डिरेक्सनमा आउँछ नि। सो के हुन्छ त भन्दाखेरि leftward shift in budget line. Income घट्यो भनेको पर्चेसिङ पावर घट्यो, पर्चेसिङ पावर घट्यो भनिसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो यो हामीले दुइटै गुड्स किन्न सक्ने क्यापासिटी घट्यो, जुन कुरा चाहिँ हाम्रो अहिले रहिरहेको बजेट लाइनभन्दा लेफ्ट ह्यान्ड साइडको बजेट लाइनले देखाउँछ। सो के हुन्छ, हाम्रो लेफ्टवर्ड सिफ्ट हुन्छ है। अब अर्को भनेको चाहिँ इफेक्ट अफ अब प्राइस चेन्ज भयो अरे, हामीसँग भएको बजेट हाम्रो इन्कम लेभल सेमै छ, तर अब हाम्रो प्राइस चेन्ज भयो अरे भनेदेखि चाहिँ अब suppose say price of good X decreases. Suppose अघिको हाम्रो के हुन्छ भन्दाखेरि अघि एक्स गुड्सको प्राइस 20 थियो हैन, डिक्रिजेस टु अघिको इन्कम, अघिको यहाँ इक्जाम्पल अनुसार है, यहाँनिर गुड एक्सको प्राइस 20 थियो नि त, सपोज डिक्रिजेस टु 10 भनेपछि अब when all income is spent on good X, यसको कम्बिनेसन के हुन्छ, 200 डिभाइडेड बाई 10 0, यो भनेको 20 टु 0 हुन्छ है। अब वाइको त सेम नै हुन्छ, वाइको हाम्रो कति थियो, 0 20 थियो है। ओके, 0 20 थियो भनेपछि अब हेरौँ, पहिला हाम्रो यस्तो थियो वाइ एक्स, यो ए भन्ने कम्बिनेसन, यो चाहिँ 10 र 0 थियो, अनि यो बी भन्ने कम्बिनेसन वाइको 0 र 20 नै थियो हैन। अब अहिले जब प्राइस डिक्रिज भयो अफ गुड एक्स, हाम्रो नयाँ कम्बिनेसन के आयो, 20 र 0 आयो भनेपछि 10 भन्दा 20 त यतै नै होला हैन, सो यो 20 र 0 भयो। सपोज यो भनेको ए ड्यास भन्नुमा है त, भनेपछि यो ए ड्यास भयो। वाइको कम्बिनेसन त 0 र 20 नै छ भने चाहिँ के भयो त भन्दाखेरि चाहिँ यसरी हाम्रो budget line swing rightward in x axis है, बुझ्नुभयो। अब यदि हाम्रो प्राइस चाहिँ हाम्रो बढ्यो, गुड एक्सको बढ्यो भन्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि राइटवार्ड नै स्विङ लिन्छ। कति त भन्दाखेरि चाहिँ के अरे एक्स एक्सिसमा मात्र, वाइ एक्सिसमा केही पनि चेन्ज आएको छैन है। सो अब हाम्रो बजेट लाइन चाहिँ पहिलाको बजेट लाइन हाम्रो बिए बजेट लाइन थियो भनेदेखि अब बजेट लाइन चेन्ज भएर बिए ड्यासमा के भयो त भन्दाखेरि स्विङ आयो। यसलाई हामीले सिफ्ट भन्दैनौँ। यदि हाम्रो वाइ एक्सिसमा पनि सिफ्ट भएको भएदेखि चाहिँ यो सिफ्ट हुन्थ्यो, तर अहिले यो एक्स एक्सिसमा मात्र हामीले सिफ्ट भएको छ, त्यस कारणले यसलाई हामीले स्विङ भन्छौँ है। ओके, अब हजुरहरू भन्नुहोस् त, यदि एक्स एक्सिसको के अरे गुड एक्सको प्राइस चाहिँ घट्यो भनेदेखि चाहिँ के हुन्छ होला? ए बढ्यो भनेदेखि shift to rightward, shift to leftward, yes. Okay, अघि इन्कम इफेक्टको भन्नुभएको थियो होला, यस सिफ्ट हुन्छ। अब यदि हाम्रो गुड एक्सको प्राइस चाहिँ बढ्यो रे भनेदेखि चाहिँ त्यो हाम्रो बजेट लाइन कतातिर स्विङ हुन्छ? लेफ्टवार्ड स्विङ हुन्छ। कुन एक्सिसमा? लेफ्टवार्ड सिफ्ट त हुन्छ, you're correct होइन, किन if good X price increases budget leftward swing in X axis, good. Okay, Vishwaji र सरोजी दुवैजनाले करेक्ट आन्सर दिनुभएको छ है। सो यस, अब यदि हाम्रो यो एक्सको प्राइस बढ्यो भने चाहिँ यतातिर स्विङ हुन्छ, अनि यो ए डबल ड्यासले सब यसरी यतातिर स्विङ भयो, यो चाहिँ लेफ्टवार्ड स्विङ भयो है। यसरी चाहिँ हामीले यो कुरा हेर्छौँ। सो अब त्यसै गरी गुड वाइको हुँदाखेरि अब यदि हाम्रो गुड वाइको प्राइस चेन्ज भयो भनेदेखि एक्सतिर एक्स एक्सिसको यो जुन पोइन्ट छ यो सेम नै रहिरहन्छ हाम्रो यसको यो फोकस पोइन्ट, अनि यतातिर चाहिँ स्विङ आउँछ होइन। यसमा पनि खास इन्क्रिज हुँदाखेरि यता राइटवार्ड नै स्विङ हुन्छ, लेफ्ट लाइक यो जुन लेफ्ट राइट हुने कुरा चाहिँ इन्क्रिज हुँदाखेरि चाहिँ हाम्रो राइटतिरै सिफ्ट हुन्छ र के अरे स्विङ हुन्छ र डिक्रिज हुँदाखेरि लेफ्टतिरै हुन्छ। तर कुन एक्सिसमा भन्ने कुरा चाहिँ कुन गुड्सको प्राइस चाहिँ के भयो भन्ने कुरा चाहिँ हो है। ओके, अब बल्ल हामी जाउँ कन्ज्युमर इक्विलिब्रियममा। अब टाइम कति भयो? ओके, 58 भइसक्यो, तर यो हामी सकिहाल्छौँ है। कन्ज्युमर इक्विलिब्रियमको कुरा आयो। अब कन्ज्युमर इक्विलिब्रियम भनेको चाहिँ है, सो कन्ज्युमर इक्विलिब्रियम भनेको चाहिँ एउटा यस्तो स्टेट, एउटा यस्तो पोइन्ट हो जहाँनिर चाहिँ कन्ज्युमरहरूले चाहिँ म्याक्सिमम सेटिस्फ्याक्सन फिल गर्छन् by consuming the two goods. Okay, two goods भनेर चाहिँ हामीले यो आइसी प्रिन्सिपल अनुसार त लेखेको हो, तर अब यसलाई हामीले बाई कन्जम्सन अफ गुड्स मात्रै लेखौँ, goods at the given level of income. So हाम्रो गिभन लेभल अफ इन्कममा जुन कम्बिनेसन अफ गुड्स चाहिँ कन्ज्युमरले कन्ज्युम गर्दाखेरि they feel the maximum satisfied, त्यही कम्बिनेसनलाई नै हामीले कन्ज्युमर इक्विलिब्रियम भन्छौँ। अब यसलाई हामीले अर्को वर्डमा, किनकि अब हामीले IC curve, budget constraint, budget line सबै पढिसक्यौँ भनिसकेपछि consumer equilibrium is the point where indifference curve is tangent to the budget line and indifference curve is convex to the origin at the point of tangency. Okay, यो दुईटा कुरा हजुरहरूले जुन वर्डमा लेखे तापनि ट्यान्जेन्ट र कन्भेक्स यो दुईटा किवर्ड चाहिँ छुटाउनु हुँदैन आफ्नो जुन ल्याङ्ग्वेजमा लेख्दा पनि। एउटा भनेको ट्यान्जेन्ट हुनुपर्छ इन्डिफरेन्स कर्भ र बजेट लाइन, र जुन पोइन्टमा ट्यान्जेन्ट हुन्छ त्यो बेलामा कन्भेक्स टु the origin हुनुपर्छ। बेसिकल्ली यसलाई हामीले necessary condition or first order condition भनेर भन्छौँ। अनि यसलाई यो कन्भेक्सिटी भन्ने उसलाई चाहिँ हामीले sufficient condition or second order condition भनेर भन्छौँ है। बुझ्नुभयो? ओके, यसको अजम्सन्सहरू लेख्दाखेरि अर्डिनल अप्रोचको चाहिँ हामीले के गर्ने त भन्दाखेरि यसमा अजम्सन लेख्ने हो। अनि त्यसपछि के चाहिँ भनेर एउटा एड गरिदिने भनेदेखि चाहिँ प्रोडक्ट्स are divisible भन्ने कुरा चाहिँ एड गरिदिने, अरू सबै। अनि अर्को भनेको चाहिँ indifference curve map is known to each individual. Okay, यो इन्डिफरेन्स कर्भ म्याप भनेको चाहिँ सिम्पली हाम्रो combination of indifference curve for a single person हो। यहाँनिर कुनै पनि कन्सटेन्ट छैन। कन्सटेन्ट नहुँदाखेरि मान्छेले आफ्नो इन्डिफरेन्स कर्भको चाहिँ क्ल्यारिटी चाहिँ राख्छ र अनि उनीहरू क्लियर पनि छन् कि उनीहरूलाई यो भनेको चाहिँ जस्तो पहिला सुरु यो अब अहिले केही छैन, सपोज उनीहरू वान बेडमा आफ्नो हुन्छ नि बसिरहेको छ, अब मेबी उसलाई अब आफ्नो फ्ल्याट लिने ऊ होला होइन, त्योभन्दा बढी हायर इन्डिफरेन्स कर्भ, त्यसपछि केही टाइमपछि घर लिने ऊ होला, त्यसपछि अब घर प्लस गाडी भन्ने होला। यो आफ्नो एउटा भिजन हुन्छ, आफ्नो जुन एउटा इन्डिफरेन्स कर्भ हुन्छ नि आफ्नो, म यो पहिला यो एटेन्ड गर्छु त्यसपछि चाहिँ मैले योभन्दा बढी गरेँ भने मात्र मैले सिफ्ट हुन्छु है भनेर जुन आफ्नो एउटा भिजन हुन्छ नि त्यो कुरा चाहिँ क्लियर हुन्छ है हरेक कन्ज्युमरको। उनीहरू they are so clear in their त्यो भन्ने कुरा चाहिँ indifference curve map is known to each individual भनेर हामी बुझ्छौँ। अनि किनकि यही अब यो त उसको चाहना भयो, पहिला म एउटा उ गर्छु अनि फ्ल्याट किन्छु अनि घर बनाउँछु अनि त्यसपछि घर र गाडी पनि किन्छु, यसै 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 गरी यो जति पनि जान पायो। तर यो एजम्सन्सहरू भयो होइन, यसलाई हामीले तर अब यसलाई कन्सटेन्ट केले गरिदिन्छ त भन्दाखेरि बजेटले गरिदिन्छ। सो अब हामीले इन्डिफरेन्स कर्भ र बजेट दुइटैलाई इन्टिग्रेट गरेर गर्दाखेरि चाहिँ कन्ज्युमर इक्विलिब्रियम भनेको के अरे कस्तो भयो भन्दाखेरि चाहिँ यो गुड why भयो, यो गुड एक्स भयो। ल सपोज यो पनि यस्तो छ अरे, यो इन्डिफरेन्स कर्भ म्याप हो अरे भनेदेखि चाहिँ ल सपोज ल यो पनि भयो अरे भनेदेखि चाहिँ सपोज ल यो पोइन्टमा गएर चाहिँ के भयो त भन्दाखेरि चाहिँ यो बजेटले चाहिँ यो यहाँनिर यसो छोएर जान्छ है, यो अलिक मिलेको छैन हजुरहरूलाई यसको फिगर अब भोलिपल्टको क्लासमा फिगर ड्र गर्दा चाहिँ एक्चुअल फिगर पनि साइडमा साइड राखेर गर्छु ल, त्यो भयो भने हजुरहरूलाई बुझ्न सजिलो हुन्छ। तर बनाउँदै एक्सप्लेन चाहिँ गर्नुपर्छ, नभए हजुरहरूलाई बुझ्न गाह्रो हुन्छ। सो यसरी यो बजेट लाइन सपोज यो ए र बी भन्ने बजेट लाइन चाहिँ यो इन्डिफरेन्स कर्भ 1 भयो, यो इन्डिफरेन्स कर्भ 2 भयो, यो इन्डिफरेन्स कर्भ 3 भयो। अब उसले जान चाहने त सपोज ल यो उसको अल्टिमेट इन्डिफरेन्स कर्भ अरे सपोज भनेदेखि उसले खोजेको त यहाँसम्म हो होइन, उसले म्याक्सिमम युटिलिटी त यहाँनिर उसले डिराइभ गर्छ, तर उसको बजेटले चाहिँ उसलाई योभन्दा अघि बढ्न दिँदैन। भनिसकेपछि at the given level of income उसको लागि एकदम हुन्छ नि कन्ज्युमर इक्विलिब्रियम भनेको चाहिँ यही ई पोइन्ट हो है। यो ई पोइन्टमा वेयर उसले चाहिँ गुड x1 0 x1 र y1 0 y1 यो कम्बिनेसन अफ गुड्स कम होइन अफ गुड्स कन्ज्युम गर्दाखेरि at given level of income भनिसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि यो भने यो ई पोइन्ट भनेकै कन्ज्युमर इक्विलिब्रियम हो है। ओके, आजलाई यति गरौँ। यसको फर्स्ट अर्डर कन्डिसन र सेकेन्ड अर्डर कन्डिसन भन्ने छ, त्यसको इक्वेसन भोलि अलिकति हेर्छौँ। अनि नभएदेखि कन्ज्युमर इक्विलिब्रियमलाई के भन्छ डिस्क्राइब गर्नको लागि चाहिँ हजुरहरूलाई एकदम इम्पोर्टेन्टै एक हजुरहरूले ओल्ड is gold हेर्नुभयो भने पनि चाहिँ के आउँछ त भन्दाखेरि कन्ज्युमर च्याप्टर युनिट 2बाट प्रायः जसो युनिट 2बाट क्वेसन छुटाएको छैन, 20 मार्क्सको क्वेसन माइक्रोबाट आउँछ। अनि कन्ज्युमर इक्विलिब्रियमको क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ क्या, लाइक एकदम नै इम्पोर्टेन्ट छ। अनि यसबाट हजुरहरूलाई सोध्ने भनेको चाहिँ कन्ज्युमर इक्विलिब्रियम भनेको के हो, अनि त्यसपछि हामीले कसरी चाहिँ त्यो डिराइभ गर्छौँ लाइक इन्डिफरेन्स कर्भ युज गरेर भन्ने खालको क्वेसन आउँछ। अनि त्यो गर्दाखेरि चाहिँ सुरुमा कन्ज्युमर इक्विलिब्रियम भनेको के हो भन्ने कुरा लेख्ने, अनि त्यसपछि यो कन्डिसनको कुरा लेख्ने, अनि एजम्सन्सको कुरा लेख्ने। एजम्सन भनेको अर्डिनल अप्रोचकै हुन्छ है, सो त्यसको अर्डिनल अप्रोचको अजम्सन लेख्ने, त्यसपछि यो फिगर बनाएर देखाइदिने। अनि त्यसपछि भोलि म दुईटा पोइन्ट लेखाउँछु, फर्स्ट अर्डर कन्डिसन र सेकेन्ड अर्डर कन्डिसनको। हुन त यहीँ लेखेकै कुरा हो, तर यसको इक्वेसन पनि छ, सो त्यो इक्वेसन एउटा हालेर देखाउँछु अनि that's it. त्यसपछि you will be fine to do है। त्यति भए चाहिँ पुग्छ आजलाई चाहिँ। हामी।